हामीले भाजपालाई जिटिआरको लागि भोट दिएको हो। नेपाली भाषाले मान्यता दिएर नि कहीँ हदसम्म हामीलाई गोर्खाल्यान्डको लक्ष्यसम्म नपुग्ने बाधा चाहिँ अघिबाट बनाइदिएको छ। 1.5 करोड गोर्खाको गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड भन्छु, आज 300 जना जस्तो मात्रै युवा मान्छे निक्लिनु पहाडमा भनेको लगभग अरूले गोर्खाल्यान्ड चाहेको रहेनछ भन्ने बुझ्यो नि त। गोर्खाल्यान्ड भन्यो, मान्छेको भावनासँग खेल्यो, चौकीमा बस्यो, तुर्यो गोर्खाल्यान्ड।
दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले हाम्रो क्यामेरामा तपाईँलाई देखाइरहेछौँ, सायद सबैले चिन्नु पनि हुन्छ उहाँलाई, चिरपरिचित हुनुहुन्छ युवा नेता अनुप गदाल। र गत चुनावको समयदेखि उहाँ भारतीय जनता पार्टीसँग आबद्ध हुनुहुन्छ। त्योभन्दा पहिला उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सम्मिलित हुनुहुन्थ्यो। विशेष गरेर उहाँले जातीय मुद्दाहरू उठाउनुहुन्छ, युवाहरूको, विशेष गरेर युवाहरूको निम्ति उहाँले आवाज उठाएर आइरहनु भएको छ र उहाँको आफ्नो पर्सनल फेसबुक पेजमा पनि तपाईँले प्रायः जसो देखिरहनु भएको छ, युवाहरूको आवाजलाई उहाँले बुलन्द गर्नुहुन्छ। सर नमस्कार।
नमस्कार।
है, अब तपाईँसँग मेरो चुनाव पश्चात पहिलोचोटि भेट हुँदैछ है। चुनावभन्दा अगाडि त धेरै चर्चा परिचर्चा गरियो है, अचानक धेरै हल्लाखल्ला थियो है, धेरै विचार मतलब एउटा तपाईँको विवाद सिर्जना भएको थियो। तपाईँले आफ्नो पुरानो पार्टी त्यागेपछि है धेरै पार्टीको नेतृत्वहरू तपाईँसँग सम्पर्क पनि गर्न सारेको, तर आखिरमा तपाईँ बिजेपीमा जानुभयो नि। बिजेपीमा राष्ट्रिय पार्टी हो होइन, तपाईँले त्यहाँ क्षेत्रीयताको कुरा गर्नुहुन्थ्यो, युवाहरूको कुरा गर्नुहुन्थ्यो, क्षेत्रीय युवाहरूको कुरा गर्नुहुन्थ्यो, लास्टमा तपाईँ राष्ट्रिय पार्टीसँग आबद्ध हुनुभयो नि, जानुको कारण बताइदिनु।
फेरि पनि नमस्कार तपाईँहरूलाई। विशेष तपाईँ हामीले देखिरहेको छौँ पहाडको राजनीति भनेको एउटा झुन्डा बस्छ क्या पहाडमा, यो पार्टीदेखि त्यो पार्टी, त्यो पार्टीदेखि त्यो पार्टी, पार्टी अर्को सत्ता यसको होला जस्तो भयो भने त्यसकोमा गुर्र कुदिहाल्छ, यो नेता यो होला जस्तो भने त्यसको पछाडि कुदिहाल्ने एउटा सर्कल छ पार्टी पहाडमा। अनि ती सर्कलहरूले के सोचेको छ कि पहाडमा गोर्खाल्यान्ड, गोर्खा जाति भन्ने एउटा इमोसनलसँग खेल्दाखेरि म र मेरो परिवार चल्न सक्छ, मेरोसँग रहेको केही व्यक्ति राम्रो जिन्दगी बनाउन सक्छ भन्ने उद्देश्यमा राजनीति भइरहेको अनि प्रायः जस्तो लगभग यही नै छ सीमित आजको दिनसम्म।
आफ्नो गुजारा गर्ने
अनि त्यो आधारमा हेर्दाखेरि मेरो राजनीतिक उद्देश्य भनेको म राजनीति कहिले पनि भात खान, कहिले पनि कमिसन लिन, कुनै पनि काम कुरोमा कन्ट्र्याक्टरी गर्न र म मेरो आफन्त परिवारहरू नोकरी लगाउँछु भन्ने उद्देश्यमा म गर्दिनँ। भाजपामा पनि समावेश भएपछि चुनावभरि सिङ्गल कोइन लिइनँ पनि मैले पार्टीबाट, न आजको दिनसम्म सिङ्गल कोइन लिएको छु। अनि भोलि पनि कुनै कन्ट्र्याक्टर सन्ट्र्याक्टर मेरो इन्भल्भमेन्ट पाउनु पनि हुन्न। तर जब मैले उद्देश्य युवाहरूले अब पालो पाउनुपर्छ भन्ने उद्देश्यमा हिँडिरहेको व्यक्ति म हुँदाखेरि चाहिँ मैले भाजपामा समावेश हुनु पछि ठुलो दुईवटा प्रश्न देखेँ, दुई तिनवटा कुरा मैले त्यहाँ देखेँ। एउटा त सांसदजी जो युवा हुनुहुन्छ, अनि भाजपाको नेतृत्वहरू हेर्दाखेरि सबै मेरो साथीभाइहरू सर्कल युवा त्यहाँ देखेँ। अनि मैले कम्फर्टेबल फिल गर्न सकेँ, किनभने युवाले मात्रै युवाको त्यो तितोपनलाई, युवाको दुःखलाई, युवाको कष्टलाई बुझ्न सक्छ भन्ने उद्देश्य मसित अघिबाट अनुभव थियो र म युवाहरूसित त्यहाँ जुड्नुपर्छ भन्ने उद्देश्यमा मैले देखेँ।
अच्छा, पुरानो पार्टीबाट उपेक्षित हुनुभएको थियो तपाईँ होइन?
फेरि जब त्यो हजुर क्षेत्रीयतामा लगभग लगभग त्यो एउटा झुन्ड बस्छ नि भने नि, बार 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 देखिराख्नु भएको छ।
के हजुर हजुर।
एउटा मान्छेहरू उठिरहनु, जस्तो म अमर सर देख्नुभयो बिचरा, उहाँ सबै चुनावमा मलाई उठाउनु पर्ने, सबै चुनाव हार्नु नै पर्ने उहाँ हो। अनि त्यस्तो प्रकारको एउटा मेन्टेलिटी हुन्छ क्या, दाढी फुल्नुपर्छ एमएलए हुनु, एमपी हुनु दाढी जुङ्गा फुल्नुपर्छ भन्ने एउटा माइन्डसेट हुन्छ क्षेत्रीयतामा। अनि त्योदेखि चाहिँ माथि अनुशासन चाहिँ भाजपामा के देख्यो भने भाजपाको राष्ट्रिय अध्यक्ष युवा, भाजपामा भइरहेको हाम्रो क्षेत्रीय सांसद हेर्छु भने युवा, अनि योहरू एउटा युवाको झुन्ड देख्दाखेरि युवाहरूसँग म समावेश हुनुपर्छ भन्ने उद्देश्यमा म भाजपामा समावेश भएको।
अच्छा, टिकटको निम्ति पनि ट्राई गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, तर अन्तमा टिकट पाउनु भएन नि।
होइन, यस्तो हुन्छ, टिकटको निम्ति मैले कसैलाई टिकट चाहिँ मागेको होइन। टिकट नमागेपछि म भागो प्रमुख छोडेपछि हो केही राजनीतिक दलहरूसित तर्क वितर्क भए, कसैले टिकट उठा, हामी टिकट दिन्छु, यो टिकट दिन्छु, तर भाजपामा म जाँदाखेरि न मैले टिकट भने सोध्नु सक्नुहुन्छ सांसदज्यू र सञ्जीव लामाज्यूलाई मैले स्पष्ट भनेको छु, म कुनै पनि टिकट सिकट मलाई चाहेन, तर मलाई क्यान्डिडेट चाहिँ युवा हुनुपर्छ, प्रार्थी युवा हुनुपर्छ। म खटेपछि मलाई युवा चाहिँ प्रार्थी दिनुपर्छ, तर राजनीतिक काम सङ्गठनमा काम गर्दाखेरि इन्डिपेन्डेन्सी चाहिँ मलाई अलिक काम गर्ने स्पेस हुनुपर्छ भनेर उहाँसित कन्डिसन राख्दाखेरि उहाँले मलाई काम गर्ने स्पेस पनि दिनुभयो। साँच्चै अनि युवा प्रार्थी पनि हामीले देख्न पायौँ।
अच्छा, जुन विश्वास भरोसा लिएर तपाईँ है भारतीय जनता पार्टीसँग आबद्ध हुनुभयो है, कि त्यो पार्टीमा गएपछि तपाईँको जुन विचार छ त्यसको मूल्याङ्कन भइरहेको छ त अहिलेसम्मको स्थितिमा?
हेर्नुहोस्, आज पनि म खुसी लाग्छ नेतृत्वहरूमा हेर्छु भने हाम्रै साथीहरू छ, सञ्जीवजी, हाम्रो निरज साथीहरू, मेरो धेरै साथीभाइ युवाहरू आज त्यो मञ्चमा देख्छु, सगजब सबै जग्गा हुन्छ, युवा देख्छौँ क्या, त दाढी फुलेको कपाल फुलेको व्यक्ति छैन, युवा युवा नेतृत्व हर जग्गा जाँदैछ क्या। अनि यो नै मेरो उद्देश्य हो क्या, म नेता हुनुपर्छ, मैले निलो बत्ती पाउनुपर्छ, मैले चौकी पाउनुपर्छ भन्ने म होइन, तर अब पालि युवाले युवाको भावना बुझ्छ भन्ने मेरो उद्देश्य हो। अनि म सन्तुष्ट छु, मैले के पाउनुपर्छ भने होइन, युवाहरूलाई अगाडि हुनुहुन्छ। आज म गर्व गर्छु, आज पहाडले लगभग लगभग सांसदज्यूलाई अभिभावक मानिसकिसकेको छ।
अच्छा,
किनभने सांसद मात्रै एउटा यस्तो हुनुहुन्छ जसले जे जे बोल्दैछ त्यो लगभग लगभग हर कुरा उहाँले गरेर देखाउनु हुँदैछ। हो, कतिपय कुरो ढिलाइ भइरहेछ त्यहाँ, उहाँ अब सरकार र सरकारको नीति ब्युरोक्रेट्सहरूको कुराहरूमा उहाँले काम गरे, तर जुन जुन कुरा उहाँले बोल्नुभयो यहाँ तत्कालमा मात्रै लङ्बीको चिया गार्डन टी गार्डनको समस्या हेर्नुहोस्, लामो समयदेखि भोगेको त्यो समस्या, त्यो अनसन बस्दाखेरि तृणमूल कङ्ग्रेस सरकार भएको सायद कुटाइ पनि खान्थ्यो, केस खान्थ्यो होला, तर सजिलोसँग सांसदज्यूको एउटा इन्टरफेरेन्स भएपछि सजिलोसँग त्यो व्यक्तिलाई एरेस्ट गरेर पैसा पनि रिटर्न गराउने काम, यतिको चाहिँ उहाँ कमिटेड हुनुहुन्छ जातिप्रति। अनि आज एउटा युवा हो उहाँ, उहाँ युवाहरू यतिको काम गर्छ भन्ने उद्देश्यमा म विश्वास छ उहाँहरूले काम गर्छ भन्ने देखिरहेको छु काम।
भाजपासँग आबद्ध बनेपछि है तपाईँले अब सुरुमै अब भाजपामा जोइन गर्दा नगर्दै तपाईँ चुनाव लड्नुपर्ने अवस्था थियो होइन, तपाईँ खरसाङबाट हुनुहुन्थ्यो है, भएन जिते पनि तपाईँहरूको पनि अब त्यसमा योगदान छ है। तर चुनाव जितेपछि यता भाजपाको साङ्गठनिक कार्यक्रमतिर तपाईँको त्यस्तो सहभागिता रहेको देख्दिनँ नि आजकल, केही कुनै कारण छ यसमा?
होइन, एउटा यस्तो हुन्छ, जस्तो तपाईँलाई एउटा कुरा भन्छु, म प्रायः प्रायः आफूलाई पनि सर्काउँछु पनि क्या, म लच्छिने मान्छे पनि छु क्या, म धेरै कुरालाई स्टडी गर्छु, धेरै कुरालाई म वर्क गर्छु, वर्कआउट गर्छु, अनि जोसँग पनि खट्छु इमान्दारसँग खट्छु। अनि म इमान्दारसँग खटेपछि कहिले पनि त्यो व्यक्तिलाई त्यो जग्गालाई अहिलेसम्म फेलर भएको छैन, सक्सेस छ। जब म छोड्छु नि जुन चिज, त्यो चिजले दुःख पाउँछ कि पतन हुन्छ। त्यसो धेरै घटनाहरू छ, कसैको नाम लिन चाहदिनँ, तर धेरै जब मेरो साथ र सम्बन्ध नरहँदा त्यो व्यक्तिहरूले धोका पाएको छ। अनि म भाजपाको प्रवक्ता हो, दार्जिलिङ जिल्लाको प्रवक्ता भए पश्चात मलाई जब पार्टीले अर्डर हुन्छ कि यो कुरामा तपाईँले तर्क वितर्क राख्नुपर्छ, यहाँनिर राख्नुपर्छ, जब स्टेटमेन्ट दिनुपर्ने हुन्छ तब मलाई अर्डर दिन्छ, म गरिरहेको छु। साङ्गठनिक जोइनिङ कार्यक्रम हाम्रो अध्यक्षज्यूले, उहाँहरूले, उहाँ सचिवज्यूहरूले उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दा म स्पेसली युवाहरूले चारैपट्टि फुटबलहरू खेलाइरहेको छ, अनि युवाहरूले चाहिरहेको हाम्रो साथ र सहभागिता मागिरहेको खण्डमा म त्यहाँ जग्गामा लगभग धेरै जग्गा युवाहरूसित जोडिरहेको छु।
युवाको पनि कुरा गर्नुहुन्छ, जातीय पनि कुरा गर्नुहुन्छ है। आजको दिन तपाईँलाई थाहा छ होइन, अब सायद यो अन्धबाट हाल्दा नहाल्दा भोलितिर होला है, हामी आज 9 तारिकको कुरा गरौँ है। आज दार्जिलिङमा एउटा तपाईँको नयाँ पार्टी समितिको प्रतिनिधिले एउटा गोर्खाल्यान्डको निम्ति एउटा र्याली आयोजना गरेको थियो। तपाईँ अब जातीय मुद्दाप्रति समर्पित छु भनेर तपाईँ बारम्बार भन्नुहुन्छ है, त्यसमा पनि कहीँ न कहीँ तपाईँले पनि आफ्नो सहभागिता दिनुपर्थ्यो भन्ने पनि छ नि।
हो होइन, धेरैले मलाई कमेन्ट गरिरहेको थियो आज मलाई, तिमी त यो मान्छे त कतिजनाले त लेख्दै पनि थियो, यो मान्छे त आज रेलीमा देखेन त भन्दै थियो क्या। अनि म चाहिँ अलिकति लाग्छ कि अब अलिकति हामी यो भावना हिसाबले राजनीति नगरौँ क्या, भावना हिसाबले डुबेर गोर्खाल्यान्ड नभनौँ। पहिला हामी गोर्खाल्यान्ड पाउनुपर्छ माग्ने होइन क्या, गोर्खाल्यान्ड दिनुपर्छ भन्ने वातावरण तयार गर्नुपर्छ होला युवाहरूले भन्छु म, बुझ्नु भयो। अब जुलुस गऱ्यो यहाँनिर देख्नुभयो 300 जना जस्तो मान्छे मात्रै निक्लिदियो। आज हामी 1.5 करोड गोर्खाको गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड भन्छौँ, आज 300 जना जस्तो मात्रै युवा मान्छे निक्लिनु पाहाडमा भनेको लगभग अरूले गोर्खाल्यान्ड चाहेको होइन रहेछ भन्ने बुझ्यो नि त, हो किन भन्नुहोस् त। तर हामी चाहन्छौँ कि अब गोर्खाल्यान्ड मागिरहने होइन क्या, अब युवाको नेतृत्वमा युवाहरूले आधार तयार गरौँ, हाम्रो कल्चर हराएको कल्चरहरूलाई रिइस्टाब्लिसमेन्ट गरौँ, हाम्रो संस्कार संस्कृतिहरूलाई रिइस्टाब्लिसमेन्ट गरौँ, हामी गोर्खा जातिको टोपी बनाउँ, आफ्नो सिङ्गो टोपी बनाउँ, जुन चाहिँ टोपी लगाउँदा पनि विश्वभरिको गोर्खाको परिचय हुन सकोस्। यो चाहिँ भारतीय गोर्खाहरूले लगाउने टोपी, गोर्खा जातिको एउटा वस्त्र बनाउँ, ड्रेस बनाउँ। हामी हर इभेन्टमा, हरेक हाम्रो कल्चरल प्रोग्राममा त्यो इभेन्ट, त्यो टोपी र त्यो ड्रेस लगाएर जाँदाखेरि हाम्रो छुट्टै गोर्खाको परिचय हुन सकोस्। अब आधार तयार गरौँ भनिरहेको छु म क्या, भिन्न प्रकारले। अनि हाम्रो अब हामी हाम्रो भाषाहरूलाई, हाम्रो किनभने गोर्खा भनेको त एउटा पार्टिकुलर एउटा जात होइन, एउटा समुदाय भनौँ, लगभग सम्पूर्ण जात मिलेर बस्ने झुन्डको नाम गोर्खा भन्छौँ हामी होइन। त्यहाँनिर छेत्री, बाहुन, कामी, दमाई, मगर, प्रधान, यो सबै जातिहरू मिलेर बस्ने समुदाय गोर्खा हो नि त होइन। र हामी आफ्नो भाषा बोल्नु थालौँ अब क्या, सानो जुनियर युवाहरूलाई सिकाउनु थाल्नु, नत्र भने यस्तै स्थिति हामीले जुन स्थितिमा आज छौँ यो स्थिति भयो भने अबको 10 वर्षपछि हाम्रो मान्छेले हाम्रो आफ्नो आफ्नो जातको जातीय भाषा बिर्सिन्छ, हाम्रो मान्छेले हाम्रो ट्रेडिसनल, हाम्रो कल्चर, हाम्रो यहाँको सबै संस्कार संस्कृति सबै भुलेर जान्छ। अब जोग्याउनलाई चाहिँ अब युथहरूले फेरि रिइस्टाब्लिसमेन्ट गरौँ हामी, बुझ्नु भएन। हाम्रो कल्चरलाई, हाम्रो वेशभूषालाई, हाम्रो नयाँ वेशभूषा, जातिको वेशभूषा बनाउँ, हामी खानपिनहरूलाई, हाम्रो गोर्खा जातिको खानपिनहरूलाई सुरु गरौँ। अनि हामी हाम्रो ठाउँमा हाम्रै भाषामा त बोलौँ क्या, बुझ्नु भएन। हाम्रै भाषालाई जबरजस्ती बोलाउँ, अरू अन्य जग्गाको मान्छे आएपछि लागोस् क्या, यहाँको मान्छेको भाषा पनि भिन्न छ, यहाँको मान्छेको वस्त्र लगाइ पनि भिन्न छ, यहाँ केही मिल्दैन हामीसित, है यिनीहरूलाई छुट्याउनु पर्छ होला भन्ने त्यो स्योरिटी चाहिँ अब वातावरण चाहिँ हामीले बनाउनु पर्छ कि जसरी जम्मू र काश्मीरलाई छुट्यायो त्यो वातावरण चाहिँ युवाहरूले गर्नुपर्छ होला। अनि उहाँहरूले गर्नुहुँदैछ, हाम्रो युवाहरू त्यहाँ पनि युवाहरू हुनुहुन्छ, खुसी छु, अत्यन्तै बेस्ट विसेस भनिरहेका छौँ। आज दुःखी छौँ, मान्छेको जुन अपेक्षा गरेको थियो धेरै मान्छे आउँछ भनेर आएन, तर अब अलिकति भावनामा हिसाबमा डुबेर मात्र होइन क्या, कसैले गोर्खाल्यान्डको जुलुस गरेर गुर्र जाने होइन क्या, कुन आधारमा कुन कुन कुरामा गोर्खाल्यान्ड माग्नुपर्ने त्यसको पनि कतिपय तथ्यहरू अब तयार गर्नुपर्छ होला भनेर मलाई लागेको छ।
अच्छा, ओभरअल के भन्न चाहनुहुन्छ आजको? सकारात्मक हेर्नुहुन्छ कि यसलाई नकारात्मक दृष्टिले हेर्नुहुन्छ?
यतिजना पनि मान्छे आज पनि मान्छेले गोर्खाल्यान्डलाई माया गर्छ भन्ने ठुलो उदाहरण हो।
यो माया चाहिँ सबले गरेको हुनुपर्छ।
तपाईँ स्वयं पनि एउटा गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ नि त।
म गोर्खाल्यान्ड प्रेमी हो, हिजो थिएँ, आज थिएँ र भोलि पनि रहन्छु। अनि मलाई थाहा छ युवाहरूकै नेतृत्वमा गोर्खाल्यान्ड राज्य गठन पनि हुन्छ। मेरोबाट पूर्ण समर्थन छ आजको र्यालीलाई। उहाँहरूले जस्तो पनि प्रयास गर्नुभयो, म मेरो फिजिकल्ली प्रेजेन्ट हुन पाइनँ, म सक्दिनँ, किनभने म कुनै राजनीतिक पार्टीसँग अहिले राजनीतिक जिम्मासँग छु र सजिलोसँग तर हेरिरहेको छु। यदि त्यो समयकाल परिस्थिति आउँदाखेरि सही व्यक्तिले सही प्रकारले अब हाम्रो सहभागिता चाहिन्छ भन्ने समय आएपछि अवश्य हामी सहभागिता दिएको हुन्छु।
फेरि ब्याक टु ब्याक है आज जुन भयो है, यस्तै ब्याक टु ब्याक 15 अगस्त दिन पनि राखेको छ।
हजुर
समाजसेवी सोसियल एक्टिभिस्ट भनौँ विक्रम माझी राई है, के त्यसमा तपाईँ जोडिने कुनै पनि प्रकारको?
हजुर, होइन, अहिले मेरो जोडिने छैन, कसैसँग जोडिन सक्ने स्थिति छुइनँ, किन तर म सबैलाई बेस्ट विशेष भन्न चाहन्छु। यसरी आउनुपर्छ। गोर्खाल्यान्ड एउटा मात्रै होइन, झुन्ड होइन, दुईवटा मात्रै होइन, हजारौँ झुन्डले गोर्खाल्यान्ड माग्नुपर्छ, ताकि भोलिको दिनमा गोर्खाल्यान्डको नाम कम्प्रोमाइज नहोस् क्या। आज एकजना मान्छे नेता बनाएर गोर्खाल्यान्ड भनेर जान्छ दिल्ली, त्यसलाई सेटिङ गरिदिन्छ, गोर्खाल्यान्ड हराउँछ। नहोस् अब यहाँ हजारवटा झुन्डले गोर्खाल्यान्ड बनोस् क्या यहाँबाट। तब चाहिँ कसलाई चाहिँ किन्ने त, कसलाई चाहिँ पैसा दिने त, कसलाई व्यवस्थाको प्रमुख बनाउने त, त्यो अप्सनै हुँदैन। एकदम राम्रो सम्पूर्ण जसले जातिलाई माया गरेर जातिको पक्षमा बोल्नु हुँदैछ, लड्नु हुँदैछ, तपाईँहरूलाई मेरो हृदयबाट सलाम छ। तपाईँहरूलाई जातिप्रतिको यो त्याग र बलिदान आज तपाईँहरू लोभ लालचमा नपरेर व्यवस्था भन्ने नसोचेर जातिप्रति सोच्नुहुनेहरूलाई सबैलाई म हृदयबाट धन्यवाद भन्छु। अनि लागि पर्नुहोस्, आवश्यकता परेन हामी समयकाल परिस्थितिमा हामी खडा भएको हुन्छौँ।
अच्छा, बल्ल बल्ल एउटा यस्तो समीकरण बनेको छ जहाँनिर चाहिँ डबल इन्जिनको सरकार छ, केन्द्रमा पनि राज्यमा पनि एउटा उत्कृष्ट सरकार छ है।
हजुर,
र यो समयमा अब मुद्दातिर भन्दाखेरि यहाँ पाहाडमा के छ भने क्षेत्रीय राजनीतिक दलहरू एक आपसमा नै कन्फ्युज भइरहेको छ नि, कसै आफ्नो छुट्टा छुट्टै मुद्दा छ नि। जस्तै हिजो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङले बिटिआर जिटिआर जस्तो कुराहरू गरिरहेको छ, छैटौँ अनुसूची पनि वकालत गरिरहेको छ, यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पनि अलग मागहरू छ है। यसले काहीँ न काहीँ छुट्टै राज्यको प्राप्तिमा सरकारलाई एउटा गलत प्रकारको मेसेज जान्छ भन्ने लाग्दैन?
यो अवश्य गइरहेछ भने नि हामीलाई ठुलो समस्या के भइरहेछ भने हिजो एउटा हाम्रो हुन त अब दोसाको होइन, तर सत्य कुरा भन्नुपर्छ कि नेपाली भाषाले मान्यता दिएर नि कहीँ हदसम्म हामीलाई गोर्खाल्यान्डको लक्ष्यसम्म नपुग्ने बाधा चाहिँ अघिबाट बनाइदिएको छ। किनभने नेपाली भाषा चाहिँ कसले बोल्छ भन्दा नेपालकोले भन्ने एउटा ट्यागलाइन जस्तो छ क्या। अनि त्यो नेपाली भाषा हामी बोलेको कारणले सिलगढीमा जाने साथ हामीलाई के भन्छ, नेपालको भन्छ। अनि हाम्रो वस्त्र लगायौँ, ढाका टोपी दौरा सुरुवाल लगाएर सिलगढी पुग्दैन, हामीलाई नेपालको भनिहाल्छ। दिल्ली त पुरै जानुहोस्, दिल्ली पुग्यो भने त 100% पानी ट्याङ्कीमा तपाईँ बस स्ट्यान्डमा बस्नुहोस्, नेपाल नेपाल भनेर हाम्रो छेउमा आइपुग्छ, कहिले पनि दार्जिलिङ दार्जिलिङ भन्दैन। यो एउटा हामीलाई अघिबाट नै त्यो तयार गरिदिएको छ भाषागत हिसाबले, त्यो वस्त्रहरूले गर्दाखेरि। अनि फेरि के भयो, अब यहाँ समस्या कहाँ छ भने हाम्रो नेताहरू के गरी पठाउँछ, मिस्टेक चाहिँ के गर्छ, हतार हतार व्यवस्था बदलिने, चौकी बदलिने रणनीति मात्रै पाहाडमा छ, बुझ्नु भएन। व्यवस्था कसरी खोज्ने, अब म को चौकीमा बस्ने, यो पाउँछ कि त्यो जनता पनि गइहाल्छ। कतिजना व्यापारीहरू जसको चाहिँ व्यापार छ, जसको दोकानपात चल्छ, जसको अब कन्ट्र्याक्टर छ, जसको सानसानो नोकरीहरू छ, जसले भोलि नोकरी पाउँछु कि भोलि अब म कन्ट्र्याक्टर गर्छु भने यस सम्भावना हुने व्यक्तिहरू फटाफट मोबिलाइज पनि गर्छ। कोही भाजपामा आइरहेछ त कोही गोजमुमोमा गइरहेछ, कोही कता, यस्तो एउटा सडन व्यक्तिहरूको झुन्डले। तर जो जेनरल पब्लिक छ, आम पब्लिक जसले चाहन्छ कि गोर्खाल्यान्ड हुनुपर्छ, उहाँहरूको नजरमा छ यो गलत भइरहेछ। किनभने बस्नु त पर्ने हो नि त, जसले हार्यो, हारेपछि त उहाँहरू त्यो आफ्नो इमान्दारितासँग आफ्नो पार्टीसँग बस्नुपर्ने हो। बसेर उहाँहरूले जुन प्रमिस गरेर जति पनि भोट पाएको छ त्यसको डेलिभरी गर्नुपर्ने हो पब्लिकसँग। तर हतार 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 मुभमेन्ट चेन्ज हुन्छ, सत्ता र व्यवस्थाको हतार गऱ्यो भनेपछि हामी लक्ष्यसम्म पुग्न नपुग्नको बाधा चाहिँ यी हिजोदेखि सत्ता सरकार चौकीमा व्यक्ति घुमिरहने यो सिनियर लिडर भन्नुपर्छ, यो व्यक्तिहरू चाहिँ धेर मात्रामा दोषी छ, जसले गर्दा हामी गोर्खाल्यान्डको लक्ष्यसम्म, किनभने युवा सांसद हुनुहुन्छ, म कमिटेड हुनुहुन्छ, उहाँलाई केही कुराको लोभ लालच छैन, उहाँले जातिसँग केही न केही गर्छु भन्ने उद्देश्यमा उहाँ आउनुभएको व्यक्ति छ। मणिपुरमा जन्मे तापनि यस ठाउँमा यस जातिमा रहिरहेको हरेक समस्यामाथि आफै खडा भएर काम गरिरहेको व्यक्ति हुनुहुन्छ। अनि उहाँलाई एक जिम्मा त पर्खिनु त पऱ्यो नि त, 20 वर्ष पर्ख्यो, 100 वर्ष पुरानो माग भन्छ, हामी आजको भोलि नै हतार गर्दछौँ। फेरि कुरा गर्छ, हामी गोर्खाल्यान्डको कुरा गर्छ एकपल्टले भने हामीले अन्नपूर्ण पाएन भन्छ, फेरि अर्को पऱ्यो। हामीले भाजपालाई अन्नपूर्णको लागि भोट दिएको हो, हामीले भाजपालाई जिटिआरको लागि भोट दिएको हो, हामीले भाजपालाई 11 जात गोष्ठीको लागि भोट दिएको हो, हामीले भाजपालाई जिटिएको लागि भोट दिएको, हामीले के को लागि भोट दिएको पहिला त्यही स्पष्ट हुनुपर्छ। हामी यदि हामीले गोर्खाल्यान्डको लागि दिएको हो भने लु सांसदज्यू गोर्खाल्यान्ड तयार गर्नुहोस्, हामी तपाईँसँग छौँ, जिटिए खारेज गरौँ। जुलुस गरे कसैले? कहिले पनि जुलुस गर्यो? यत्रो समयदेखि जिटिए चलियो, जिटिए चल्दाखेरि भाजपाको सरकार त बनाइसकिसकेपछि जब भाजपाको सरकार आएपछि जिटिए चल्दै थियो भने जिटिएलाई त सदनले, जिटिए हाउसले बसेर हामी यो जिटिए अब चलाउँदिनँ, अब जिटिए हामीलाई भत्का हटाउन चाहन्छौँ, अब हामीलाई गोर्खाल्यान्ड राज्य दियो भनेर कुनै दिन जिटिएले रेजुलेसन एडप्ट गर्यो? जबकि त्यसको त क्षमता उहाँहरूसित थियो।
सभासद, एक्जिक्युटिभ सभासदहरू सबै हाउस बसेर पेन डाउन गरेर जिटिएलाई डिजर्भ गर्नु सक्ने क्षमता हुँदा पनि गरेन, कहिले पनि चलाइरहे सबैले। भन्नुको तात्पर्य चाहिँ हाम्रो मान्छेको मानसिकता चाहिँ यो छ, राजनीति गरेपछि कि त एमएलए हुनुपर्छ कि एमपी हुनुपर्छ, इलेक्सनमा उठ्नुपर्छ, चौकीमा बस्नुपर्छ, यतिमा मात्रै सीमित भएको कारणले गर्दा हामी कहिले पनि आजको दिनसम्म गोर्खाल्यान्डको यात्रालाई हामी सुरु नै गर्न सकेको छैनौँ। वास्तविक यात्रा भन्नुपर्छ। वास्तविक यात्रा भनेपछि गोर्खाल्यान्ड यहाँ छ भनेपछि त्यहाँसम्म हिँड्ने आधारहरू हामीले बनाउँदै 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 हामी माग्ने मात्रै होइन कि दिनुपर्छ होला भन्ने वातावरणहरू कहिले पनि हामीले बनाएको छैनौँ। गोर्खाल्यान्ड भन्यो, मान्छेको भावनासँग खेल्यो, चौकीमा बस्यो, तुर्यो गोर्खाल्यान्ड। यस्तै मात्रै भइरहेको कारणले गर्दाखेरि हामी बार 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 पहाडले दुःख पाउँदैछौँ। अहिले पनि त्यस्तै भइरहेछ। र मलाई लाग्छ कि एकपल्ट वान्स हामीले सांसदज्यूमाथि भर परेर उहाँमा विश्वास गरेर आफ्नो आफ्नो राजनीतिक पार्टीमा बस्नुहोस्, नअल्लिनुहोस् पनि, बरु छपक्क बस्नुहोस्, तपाईँहरू सबैजना आफ्नो पार्टीमा बस्नुहोस्, आवश्यकता परे खण्डमा सांसदज्यूको साथमा खडा हुनु परेमा खडा हुनुहोस्। तर राजनीतिक पार्टीमा भाजपामै आइहाल्ने व्यक्ति नै भोलि भाजपाको भन्ने चाहिँ छैन, किनभने उहाँहरू सत्ता भाजपाले चलाउँछ कि भनेर डरले आएको। अब फेरि भोलि के भएर चाहिँ पहाडको व्यवस्था चलाउने जिम्मा चाहिँ गोजमुमो दिन्छ भन्नुहोस् कि यो अहिले आउने व्यक्ति पनि फटाफट गोजमुमो जान्छ, बस्दैन। किनभने भाजपालाई अलरेडी नै साइलेन्ट मेजोरिटीले भोट दिएर तिनवटा एमएलए जिताइसकेको छ। भाजपामा कोही न मिटिङ न जुलुस ननिक्लिने, त्यो सम्पूर्ण साधारण जनताले भाजपालाई नै भरोसा गरेको छ। अब जो विपक्षीहरू छ जसले चाहिँ भाजपालाई मन पराउँदैन तिनीहरू गाली गरिरहेछन् र तर मलाई लाग्छ कि मान्छेको आशा र भरोसा भाजपा हिजो पनि थियो, आज पनि छ र भोलि पनि भाजपा छ। अनि भाजपाले केही गर्छ भने हामी पनि विश्वास राखेको छौँ, हामीले पनि आशा र भरोसा छ भाजपाले जातिलाई केही न केही पार लगाउँछ होला भन्ने।
यही टर्ममा गर्छ।
हजुर, लगभग आशा छ हामीलाई।
हुन्छ है सर, अमूल्य समय दिनुभयो कञ्चनजङ्घा 360लाई। फेरि पनि है तपाईँ समक्ष आउने बाचा गर्दै अहिले बिदा दिनुहोस्। नमस्कार।